सब्जीबारी यहाँहरू सबैलाई मङ्गलीको सब्जीबारीको स्थितिको यो छोटो भिडियोमा स्वागत छ। ऊ अघि एक अङ्गालो टिपिन यिनले, हेर्नुहोस् बोडी मङ्गली मायाले ऊ भुइँमा झऱ्यो।
यसो मैले यहाँ माथि लाएको झरेको झरेको।
मङ्गलीको यसपालिको फसल यस्तै भइराखेको छ। सेतो खालको बोडी, रातो खालको बोडी यहाँ ऊ हेर, देखाउ न हौ यता नि।
यो यतिमै फलिरहेको छ, सबै उयोले बेरिहालेछ क्या।
ऊ फर्सी त्यस्तो छ, यो चरचरे फर्सी होइन?
हरियो खालको बोडी, यो त सेतो थियो त हौ, हरियो पलाएछ बोडी पनि।
यो त्यत्तिकै कुरकुरे हो।
यहाँ हेर्नु न, यो खालको भएछ क्या यी।
ए
यस्तो त थिएन नि त।
के भयो, बिग्रेको?
होइन, यो हरियो छिपाएको मैले, सेतो खालकै थियो कि। यस्तो ग्रिन कलरको भएछ क्या यो, के भएर यस्तो हुन्छ?
हो नि, यस्तो छ।
फर्सी फल्दैछ, मकै पनि फल्दैछ, मकैको पनि यहाँ जुङ्गा पलाउँदैछ।
मकै पनि।
अब एक दुई दिनबाट छिप्पिँदैछ।
मकै पनि अब यतिको भएको छ। ओह, सिमीहरू यस्तो छ।
यसपालि
देखाउ न हौ के के फलेको यसपालिको मङ्गलीको सब्जीबारी।
यसपालिको सब्जीबारीमा सिमी अलिअलि थियो, खाइसक्यो। अब यस्तो छ लौकाको बोट।
यहाँ पनि छ कोभिन्डो।
लौका हो, कुबिन्डो होइन हौ।
यो लौका हो?
अँ, त्यो त फर्सी हौ होला भन्छु।
ए फर्सी होला, सेतो छ यो।
लामो खालको फर्सी क्या। बोडी त झऱ्यो।
मकै यतिको भएको छ। अब भनेपछि यो डल्ले खोर्सानी यतिको भएको छ होइन?
डल्ले हो कि खै के हो त्यो?
ए यता बोडी पनि यस्तो छ।
छैन यसपालि खोर्सानी।
फर्सीको मुन्टा कतिचोटि पो खाइयो?
खायो थुप्रोचोटि, आज चाहिँ अलिकति बिउ लाग्यो खाएको। पाहुना आउँदाखेरि पनि यो सब्जीहरूले टार्यो यसपालि।
यही सब्जीले टार्दैछ मङ्गली मायाले है।
पाहुनाहरूलाई पनि फ्रेस खुवाएर पठाएको पाहुनाहरूलाई यसपालि त।
जो जो तपाईँहरू हालचालै मात्रै हाम्रो घरमा पाहुना आउनुभयो भने चाहिँ तपाईँहरूलाई यो अर्ग्यानिक तरकारीको चाहिँ आफ्नै बारीमा फलेको ताजा ताजा अर्ग्यानिक फलफुल तरकारीहरूको सेवन गराउनेछौँ।
फ्रेस फ्रेस खानु पाउँछ है। सेवन गराउनु है सबैजनालाई।
ल उता यिनी हिँड न हौ आज मङ्गलीको सब्जीबारी टुरमा। ल यतिको छ, एउटा झारेको झारेकै दुईवटा तिनवटा बोडी टिपेको छ। यस्तो छ। यसपालि हाम्रो सिमीहरू अलि ढिलो हुने हो सिमी।
सिमी भन्दा अब अर्को सिमी त खोइ पलाएन रहेछ हौ।
यस्तो छ। सयपत्री पनि फुलेर यस्तो भएछ। सयपत्रीलाई पनि उयो चाहिँदैन रहेछ नि।
मल
मल होइन हौ, समय फुल्ने।
उसलाई जतिखेर छर्यो त्यतिखेर।
ए यता छ काँक्रा है। यी काँक्राहरू दुईवटा यता हिजो अस्ति भर्खर क्राम क्रुम टोकियो र पनि छ।
अघि पनि टिपेको कतिवटा, अघि 5-6वटा टिपेको।
ए यस्तो छ। चुचे करेला पनि यस्तो हुँदैछ। अब फर्सीको मुन्टाहरू खाइएको छ। यो पनि काँक्रा नि, काँक्रा पनि यस्तो छ।
त्यो चाहिँ ठुलो खालको काँक्रा खै कहिले फल्ने सुरै छैन।
मकै यस्तो छ। यो फर्सीको पनि मुन्टाहरू खाइयो।
यहाँ एउटा ठुलो काँक्रा खालको छ।
खोर्सानी यतिको हुँदैछ। यो ठाडे खोर्सानीहरू। बैगुन त्यता अलि पर पर हिँड न, भिडियो त अलिकति। काँक्रा यता छिप्पिँदैछ यता।
यहाँ पनि छ एउटा छिप्पिँदैछ।
काँक्रा यता अस्ति सर्ट्समा पनि देखाउनु चाहिँ देखाएको थिएँ।
ऊ यहाँ भित्र भित्र छ।
अब
यता त फर्सीहरू छ।
सब्जी
यहाँ टुक्रुकेहरू स्टार्ट हुँदैछ आपला थाङ्ना लागि नै भनेको।
टुक्रुकीहरू स्टार्ट हुँदैछ। मकै यस्तो हुँदैछ यसपालि हाम्रो।
यो मकै चाहिँ नानीहरूलाई चाहिँ रमाइलो हेराउनुको लागि नै राखेको छु। यो बारी, यो चाहिँ मल हो।
बैगुनहरू
बैगुन पनि बाक्लो भएर होला है।
आफ्नो यो बारी चाहिँ सानो छ, टुक्रुकीहरू यता छ। सानो बारी भए तापनि यहाँ
यो करेला चाहिँ कहिले फलेर खानु हौ?
है मेहनत गर्न खोजिराखेको छ मङ्गलीले। ल यो सोप होइन, सोप धनियाँ। ए करेला पनि आइराखेको छ। करेला चाहिँ हाम्रोमा त्यति हुँदैन हौ नि, पोहोर परार एकचोटि पर पर भएको थियो।
पोहोर परार भएको थियो यसपालि। यसपालि कुदेको कुदेको छौँ हामी, पनि भ्याएको छैन तुलसी। यहाँ काँक्रा, यहाँ पनि अब
त्यहाँ पनि काँक्रा छ।
यहाँ
कसलाई चाहिन्छ भन्नु होला।
यसको चाहिँ नि धेरै उयो मुन्टा काट्यो भने चाहिँ नि यस्तो फैलेर आउँछ। अस्ति मैले जानिनँ नि त, अहिले पनि टिन्टा काटिदिएको। यो के अरे इस्कुसको मुन्टा धेरै काट्यो भने चाहिँ फैलिँदो रहेछ क्या धेरै। मैले फर्सीको उयो खानु भनेर धेरै फर्सी नै रोपेको थिएँ मैले यसपालि।
मुन्टा खानुको लागि।
तर खाइरहेको छु।
टमाटर पनि पाके है त्यहाँ, टिप है त्यो फेरि।
यो अचार खानु चाहिँ हुन्छ आफ्नै बारीको।
चपेन्दा।
यो खालको फर्सी मात्रै मन, ए लौका टमाटर मात्रै मनपर्छ हौ मलाई।
यो छोकु पनि यहाँ छ, यी पातले छोकु, पातले छोकु।
आफूलाई चाहिँ यसो हुँदैछ खानुको लागि, आफ्नै बारीको निकालेर यसो सब्जीहरू खानु।
बोडी पनि त यहाँ झार्दै हिँडिरहेको छ।
झरिहाल्यो नि, टिप्दै हाल्नु।
मङ्गलीले मलाई उसको बारी डुलाउँदैछिन्। यसपालि मङ्गलीको बारीमा यति यति नै मात्रै फलिराखेको छ, तर अब एक दुई दिनमा फेरि फल्छ अरू अरू होइन। सयपत्री फुल यस्तो भइराखेको छ।
यसो आफूलाई चाहिँ बिहान बेलुका छाक पुग्छ हौ। यति नै अरूभन्दा चाहिँ।
यस्तो यहाँ यस्तो भएको छ भनेपछि ऊ त्यहाँ अरू पर पनि छ मकैबारी, ऊ पर हिँड न मकैबारी पनि देखाउनु। ए यता लु टिपेर मङ्गलीले अस्ति ए यति बनायो। यता मकैबारी छ, ए बेथुबारी। आजकल त सागहरू त हाम्रो त पालङ्गी भन्यो बेथु भन्यो है, यस्तै खाइँदैछ।
तिते बी पनि छ हौ।
तिते बिँहरू पनि छ। तिते बी
यो चाहिँ नेपालको पातले अरे भनेको थियो आपाले।
कुन चाहिँ?
यो अस्ति छनाहरूले दिएको बिउ छ अरे त्यो।
नेपालको पातले छोकु,
यो चाहिँ के गर्नुभएको कुन आपाले तपाईँको खोल्नु
पत्ताले चिराङको चाहिँ ए
मकै बारी यस्तै छ। यो त मसिनो खालको मकै रोपेको मैले कत्रो कत्रो भयो हौ, तर
यो हो नि।
अर्को भएर हो
मकैबारी यस्तो छ। के टिपिहालेको फेरि त्यो मुन्टा।
यो त्यो एउटा भएर आउँछ नि त, टिप्यो भने चाहिँ नि धेरै फैलिने रहेछ क्या।
यता छ के के को बिउहरू आपाले राखेको। यो करेला चाहिँ हाम्रो भर्खरै मात्र यहाँ थाङ्रामा जाँदैछ नि।
यो त यत्रो थियो त।
यस्तो छ है। सबैजनालाई यो हाम्रो भिडियो सार्वजनिक गराएको।
डल्ले जिरे खोर्सानी चाहिँ फल्दैछ, खाडो खोर्सानी जिरे
ऊ के उम्लिरहेछ?
मकै।
मकै उम्लिरहेछ उता। भनिसकेपछि आजको भिडियो यस्तै होला हौ नि। यहाँ साँझ पखाको चाहिँ अब यो बिँ नै हो, यो पनि
बेलुका साँझ पखाएको भिडियो रे। ठुलो खालको बिहेहरू तर अब कहिले फल्ने, यो जाडो आउँदाखेरि मात्रै फुल्न थाल्छ।
ठुलो खालको बिँहरू छ करेला। ए
त्यही भएर मलाई त मन पर्दैन रोप्नु पनि, आफूलाई गाह्रो छ।
तपाईँहरूलाई पनि डेलिया फुलको बिउ चाहिन्छ भने त्यहाँ छ है। यसको दाना
यसमा पनि मुन्टा चुटा चाहिँ अलिक फैलिन्थ्यो होला नि हौ।
के को?
करेलाको चुटेको
फर्सीको मुन्टासँग उयो गरेर खानुपर्छ होइन, खानुपर्छ नि यो फेरि मुन्टा चुडाएपछि त।
फर्सीको मुन्टा छैन, ऊ बोडीमा लगाएर खानु न होइन।
हुन्छ त।
ऊ माथिको टिप्नु त,
अह टिप्दिनँ, खै टिप्दिनु,
ऊ माथिको मुन्टा मात्रै टिप्नु न, त्यो फुल्नु फुल्नु आँटेको रहेछ हौ।
माथि जानु खोजिरहेछ त, यहाँदेखि नै हुन्छ ट्वाक्कै। लु यो
यहाँ
पनि ट्वाक्कै। ल अब करेलाको चाहिँ खाइन्छ,
यसो त्यो टिप्छु म। यो यस्तो पनि बेच्नु राख्छ क्या चाइनिजमा, थाहा छैन? जस्तो यता उयसमा क्यानाडामा नि यस्तो पनि बेच्छ क्या, यस्तो करेलाको बिउ।
खाँदा हुन्छ नि, राम्रो हुन्छ नि त।
यो बेथुको पनि टिप्नु पर्थ्यो।
आज हो सबै।
आज छ।
भोलिको लागि त्यो सब्जी निकालेको नि त मैले। भोलिको लागि, ए पर्सिको लागि भोलि नै निकाल्नुपर्छ। म चाहिँ होसरी निकाल्छु क्या जहिले बारीबाट, तपाईँलाई थाहा छैन?
अलिअलि थाहा छ।
हो यसो गरेर निकाल, अनि अब आजको भोलि निकाल्छु, भोलिको पर्सि, यसो गरेर निकाल्नुपर्छ क्या।
हाम्रो चाहिँ यस्तो छ बारी यो सालको।
यहाँ बसेर केलाउनु।
अब के लाउने, के के लाउने यो बोडी? ल, मङ्गलीको यसपालिको हार्भेस्टिङ यस्तै छ, यस्तै भयो। टिप न हो त्यो अलि धेरै देखिने बनाउन यहाँ भिडियोमा।
धेरै त छ त अनि यो त।
ल।
हामीलाई टन्नै पुग्छ, टन्नै पुग्छ हामीलाई।
हाम्रो सानो परिवारलाई टन्नै
यहीँ बस्नु हो। सफा छ।
हुन्छ।
म देखिनँ।
यति भएको छ। यो अस्ति नै हाम्रो बोजू नखसिकन चाहिँ यसरी रोपेको थियो। यसपालि त बोजू पनि भिडियोमा आउन पाएन। बोजूले पनि यो यस्तो सब्जीबारीको भिडियोमा साथ दिन्थ्यो। अब भने हाम्रो भिडियो यस्तै यस्तै रह्यो है त।